नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। साथीहरू, म धेरै दिनपछि फेरि हजुरको सामु फेरि भिडियो लिएर आउँदैछु। साथीहरू, यसो मेरो भिडियोलाई माया गरिदिनु होला है। अब म चाहिँ खासै भिडियो त्यति गर्दैन, किनभने आजभोलि समय पनि पाउँदैन, समय पाउँदैन, समय चाहिँ पाउँछ है। भिडियो गर्ने समय त छ, तैपनि एक्लै हुन्छ क्या प्रायः। म चाहिँ भरे एक्लै भिडियो गर्न त्यति मजा नआउने है, तर त्यति भिडियो पनि ल्याउँदैन। आज भिडियो गर्नुको कारण पनि अब एकजना साथी भोलि घर जाँदैछ है, अनि त्यो साथीले मलाई बोलाउनु भयो कि यसो म घर जाँदैछु, यसो किनमेल गरेर मद्दत गरिदिनु न, त्यो सदा सहयोग गरिदिनु न हौ, मलाई केही पनि आइडिया छैन, लगेजहरू किन्न पऱ्यो, आइदिनु पऱ्यो भनेको भएर उता साथीको कोठातिर जान पऱ्यो। अब साथीले अब बोलाएको भएर उता साथीलाई त्यही सपिङ गर्नको लागि हेल्प गर्न जाँदैछु है। अब हेरौँ के के सपिङ गर्छ साथीले है। यसो सर्टकट भिडियो गरेर भिडियोहरू गरेर हाल्नेछु। अनि साथीहरू, यस्तै छ जिन्दगी। अनि मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू। जति पनि नयाँ साथीभाइहरूले हेर्नुभएको छ भने, मेरो भिडियो हेरेको छ भनेदेखि सब्सक्राइब गरिदिनु होला है। अनि जति पनि मेरो सब्सक्राइब गरिदिने साथीभाइहरू चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। आशा छ हजुरहरूले मेरो भिडियो माया गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने कुरा है आशा गर्दछु। ल साथीहरू, अब उता फाइलतिर गएर भेटौँ ल है। म साथीतिर जान्छु, साथीसँग भेट्छु, भेटघाट गर्छु, किनमेल गर्छु है। मेरो भिडियो त्यति राम्रो हुँदैन, मैले भिडियो गर्नु पनि त्यति आउँदैन, एडिटहरू गर्न पनि आउँदैन, त्यो ब्याकग्राउन्ड साउन्डहरू पनि हाल्न आउँदैन है। म जे खिच्छु त्यो डाइरेक्ट हालिदिने मात्र हो। र पनि यसो साथ सपोर्ट गरिदिनु, माया गरिदिनु होला है साथीहरू। हजुरहरूले यसो साथ सपोर्ट गरिदिएर माया गरिदियो भने अलिकति भए पनि अगाडि बढ्न सकिन्छ कि भन्ने आशा गर्दछु है। मैले यसो अगाडि बढाइदिनु होला साथीहरू। ल यति भन्दै अब म उता फाइलतिर गएर भेटौँ साथीहरू, ल है त। ल साथीहरू, म चाहिँ अब बस जानलाई त रोडतिर आएको छु है। कोठाबाट बाहिर निस्किसक्यो। ठ्याक्कै अहिले यहाँको टाइम चाहिँ 12, 12:15 भयो है। तर अहिले चाहिँ कुवेतको घाम चाहिँ त्यति चर्को छैन है। 12 बजेको घाम भए पनि ठिक ठिकैको छ, अस्ति नैको जस्तो गर्मी चाहिँ छैन। 12 बजेको घाम भए पनि चकचक पोल्ने खालको चाहिँ छैन है, ठिक्कको छ। मौसमले सही साथ दिएको छ, त्यस्तो गर्मी छैन। अहिले कुवेतमा पनि अब बिस्तारै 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 गरी गर्मी कम कम हुँदै गएको छ है। अब त सेप्टेम्बर अक्टोबर यो 2 महिनामा त होला अलिक गर्मी हुने भने त्यहाँदेखि त फेरि जाडो महिना आइहाल्छ। अनि यस्तो छ साथीहरू। अब म चाहिँ यो हावली र जाब्रियाको बिचमा आइपुग्यो है। ए उता सालिनै पऱ्यो के अरे है। अब यो त मैले कतिपल्ट भिडियोमा देखाइसकेको छ। उता साल्नु जाने रोड भयो के अरे। अब यता पछाडि हाम्रो कम्पनी भयो है, यता हावली, यतापट्टि चाहिँ जाब्रिया पर्छ। ल साथीहरू, यस्तै छ गाई जिन्दगी भनेको है। एक्लै जन्मियो, एक्लै हुर्कियो, एक्लै रमाउने है, त्यस्तै हो जिन्दगी भनेको। ल अब चाहिँ साथीहरू उता फाइलतिर गएर भेटौँ है त साथीहरू। ल साथीहरू, म चाहिँ अहिले यहाँ साथीको कोठामा आइपुग्यो है। म होलीबाट चाहिँ यता साथीको कोठातिर आएको। साथीको बस्ने चाहिँ यो भिन्टसमा हो। ए साथीहरूको किचन यस्तो छ बिचरा, विदेशको ठाउँमा यस्तो दुःख गरी बस्नुपर्छ। यसरी कमाउँछ पैसा, घरको जहान परिवार चाहिँ पैसा त्यतिकै यस्तो गर्छ है। कस्तो गरी बस्छ नि त साथीहरूको किचन। यता पुरा फ्रिज भएको है। ल हेर्नुहोस्, ए फ्रिज यता किचन सबैलाई खाना बनाउने यहाँ ग्यास चुलो छ है, खाना बनाउने गाह्रो पो छ त हौ। विदेशमा न राम्रोसँग सुत्न पाउँछ, न राम्रोसँग खाना पकाएर खान पाउँछ है। त्यस्तो गरी बस्नुपर्छ, त्यसरी कमाउँछ पैसा, घर परिवारले त बुझ्दैन है। अब साथीहरू कसरी सुतेको छ साथीहरूको कोठामा देखाउँछु, किनभने त नाइट ड्युटी गर्ने मान्छे सुतिरहेको छ, बोल्न चाहिँ मिल्दैन है। म चाहिँ तिनीहरूको कोठा देखाउँछु है त, विदेशमा कसरी बस्नुपर्छ ल, परदेशीहरूले जिन्दगी कसरी काट्नुपर्छ है त। बोल्न चाहिँ मिल्दैन, म यसो देखाउँछु।
त्यो बिजोग गरेर बस्नु परेछ ल हेर्नु त जुत्ताहरू। ल साथीहरू यस्तो छ, परदेशको ठाउँमा यसरी कमाउनुपर्छ पैसा। देखिहाल्यो नि है, त्यस्तो बिजोग छ त नि विदेशको ठाउँमा, अर्को ठाउँमै अब कसरी सुत्छ कसरी बस्छ भन्ने देखाइहाल्यो कि है। हुन त सबैको त्यस्तो हुँदैन, कुनै कुनै कम्पनी त्यस्तो हुन्छ क्या। अब त्यसो सुत्छ चाहिँ त्यहाँ बोल्ने कुरा भएन, त्यहाँ अब नाइट ड्युटी गरेर आउनेहरू सुत्छ क्या, त्यही भएर नबोलिकन देखाएको हो। बिजोग छ कुनै कुनै कम्पनी त अब साह्रै बिजोग छ। काम जे जस्तै भए पनि बस्ने सुत्ने त राम्रो भइदिएर राम्रो व्यवस्था गरेर हुन्छ नि, हुँदैन। यस्तै छ त नि। अब हामी चाहिँ उता फाइलतिर किनमेल गर्न जाने। अब यो साथी भोलि जाँदैछ, यिनीहरूको छुट्टी पनि नमिल्ने बिचरा त भोलि घर जाँदैछ। आजको दिनमा के सपिङ गर्नु र एउटा लगेज यसो मिठाएर भए किन्यो भन्छ कि है, टाइम पनि छैन बिचराको। अब के हुन्छ हेरौँ। अब उता फाइलतिर गएर के किन्छ, अब अलिअलि किन्ने अब ल साथीहरू, हामी त फाइल आइपुग्यो है। अब सपिङ गर्नलाई यी घर जाने म छुट्टीमा घर जाने लाउरे मान्छे, लाउरे यही हो, कुवेतको लाउरे। चट्ट लाएर अब के के सपिङ गर्ने अरे, 5 तोला सुन
बाटो मान्छे
धेरै त होइन बिचरा, कुवेतको लागि के 5 तोला सुन लाने, 5 तोला सुन त लाग्यो लैजा भने पनि अहिले त नेपालमा गाह्रो छ कि फेरि। अब लगेज हेरौँ के अरे, त्यहाँ गएर मेरो तन्न चेन्ज गर्ने के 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 हुन्छ उसो हेरौँ है त। ल अब हामी चाहिँ उता सेफ मार्कतिर भित्र त्यता पस्छु, के हुन्छ है त। अहिले चाहिँ हामी चाहिँ फाइलको सेफ मार्कमा घुम्दै हो है। उहाँ चाहिँ साथीले आफ्नो बुढीलाई भिडियो कल गरेर ब्याग देखाउँदैछ, उहाँ यो घर जाने मान्छे भयो।
अनि म यहाँ एकजना साथीले बोलाएर आएको, अहिले भर्खर पुग्यो आउँदा दिनभरि म अफिसमा छ, उहाँ जानुपर्छ
कुन किन्ने भयो? ल अब हामी चाहिँ नेक्स्टतिर आएको है। यहाँ साथीहरूले सामान चाहिँ ए हातार हातार किन्यो के अरे, अब के गर्ने, अब यसो घुमेर कहाँ सस्ता छ कहाँ मिलाएर पाएँ त्यहाँ किन्नु होइन। उहाँ उसको पैसा धेरै छ क्या, त्यही भएर जुन जुन महँगो छ त्यस्तो मात्रै किन्छ। महिनाको अब 500 केटी त खान्छ नि, 500 खाएको मान्छे नि जे जस्तो भए पनि नि, सेलेरी त 500 छ नि, के गर्ने अब।
अब यसरी सबै ठाउँ हिँड्ने भन्ने मान्छेहरू नि बेइज्जत गर्नु
उसको सामान किनेको देख्दा म आफै डर लाग्यो है, त्यसरी किन्नु होइन। भरे देखाउँछु साथीको सामान नै मैले है त। अनि नेक्स्ट घुम्दैछु। ल लगेज कता छ हेरौँ। यो चाहिँ नेक्स्ट है, नेक्स्ट मार्केट फाइलको
न छिटो गर्छु हो म दिमाग।
सामान प्याक त त्यो आफ्नो साथीसँग है, म त डाइरेक्ट जान्छु है कोठामा, ढिलो हुन्छ भइहाल्छ नि। जब सामान गर्दा एउटा भने एउटा एकजना साथीको पनि छुट्टी रहेछ त। कता लगेज यता क्यासियरको उसमा छ भने ल पाएन, यहाँ लगेज किन्न आएको, लगेज भनेपछि पाएन, अब फेरि अन्त जानु पऱ्यो। यस्तै छ साथीहरू, घर जाने बेलामा है किनमेल गर्न गाह्रो छ। जिन्दगानी दर्पण छ कुवेतको माया दायाँ र बायाँ।
त्यहाँ चक्लेट हेरौँ, यो 2 किलो कति बजी? 4 बजी।
4:30 भयो अब किनमेल त भयो, के हो के हो हे झ्याउ लगाएर आयो भयो। कुवेतको लाउरेले लगेज घिसा त घिसा नसकेर हो नि त, आमा सुनै सुन्छ यसमा। ल हेर
खालि नचाहिने काम नगर्नु।
पुरा, ल हेर लगेज त ल हेर, नयाँ लगेज फाट्यो कि भनेर पनि हेरेछ फेरि। लाउरेको जिन्दगी ल हेर, खाडीको लाउरे।
टेका लाउने।
ल साथीहरू अब हामीले किनमेल पनि गरिसक्यो अरे है। अब साथीको किनमेल भयो। यस्तै छ साथीहरू जिन्दगी, लगेज किन्यो, त्यो भित्र त सामान त कति कति हो, अब त्यो सामान किनेको त खिचेन। त्यही हो साथीहरू, ल आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। अब राम्रो नराम्रो जे जस्तो भए पनि यसो मिलाएर हेरिदिनु होला है, माया गरिदिनु, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। यति भन्दा आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु साथीहरू। ल बाई बाई ल।